बिरुवामा पिसाब हाल्दैछु, पिसाबले टप ड्रेस गर्दैछु। मैले चाहिँ अस्ति नै कलेक्सन गरेर यसलाई चाहिँ यसरी ड्रममा राखेको छु। यसरी मजाले यसरी राखेको छु बोतलमा होइन। यसलाई चाहिँ बिरुवामा प्रयोग गर्दा जहिले पनि पानीसँग मिसाएर प्रयोग गर्नुपर्छ होइन। मान्छेको पिसाब भए एक ग्लास पिसाब बराबर चाहिँ 10 ग्लास पानी हाल्नुपर्छ। यदि तपाईँले गाईबस्तुको प्रयोग गर्दै हुनुहुन्छ भने एक ग्लास बराबर 6 ग्लास चाहिँ पिसाब पानी हालेर तपाईँहरूले पिसाब प्रयोग गर्न सक्नुहुन्छ होइन। लाग्ने किराहरू नि कन्ट्रोल गर्ने भयो, रोगहरू पनि केही मात्रामा कन्ट्रोल गर्ने भयो। त्यही भएको कारणले म चाहिँ जहिले पनि पिसाब नै कलेक्सन गरेर पिसाबले बिरुवाहरूलाई चाहिँ टपड्रेस गर्ने गर्छु होइन। आजको भिडियो चाहिँ के सम्बन्धी र कस्तो भिडियो बनेको छ भनेर अगाडिको टाइटल थम्बनेल हेरेर थाहा पाइहाल्नु नै भयो होला। भिडियो सुरु गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। आज चाहिँ म हाम्रो गोलभेडाको बिरुवामा पिसाब हाल्दैछु, पिसाबले टप ड्रेस गर्दैछु। मैले चाहिँ पिसाब कलेक्सन गरेर राखेको छु। यहाँनिर छ पिसाब चाहिँ, यहाँ मैले ड्रममा राखेको छु। अब यसलाई चाहिँ लगेर तल मैले मेरो गोलभेडाको बिरुवामा हाल्दैछु। मैले चाहिँ अस्ति नै कलेक्सन गरेर यसलाई चाहिँ यसरी ड्रममा राखेको छु। यो चाहिँ मान्छेको पिसाब हो होइन। अनि यहाँ एक ड्रम छ होइन, अनि यता पनि छ साथीहरू। यहाँनिर मैले यहाँ पनि राखेको छु बोतल बोतलमा यसरी मजाले यसरी राखेको छु बोतलमा होइन। पिसाब चाहिँ यसरी बोतलमा अथवा ड्रममा राखेर प्रयोग गर्नुपर्ने हुन्छ होइन। बिरुवालाई यसले चाहिँ एकदम राम्रो गराउँछ। त्यही भएको कारणले अब यसलाई चाहिँ म लगेर तल प्रयोग गर्नेछु अथवा हाल्नेछु है त। यसलाई चाहिँ बिरुवामा प्रयोग गर्दा जहिले पनि पानीसँग मिसाएर प्रयोग गर्नुपर्छ होइन। अनि म चाहिँ हजारीको सहायताले लाउँदैछु साथीहरू। यो चाहिँ कति लाउने त भन्दा अन्दाजी हाल्नुपर्छ। यो चाहिँ 10-10 लिटरको हजारी हो। अनि एक ग्लास मान्छेको पिसाब भए एक ग्लास पिसाब बराबर चाहिँ 10 ग्लास पानी हाल्नुपर्छ। यदि तपाईँले गाईबस्तुको प्रयोग गर्दै हुनुहुन्छ भने एक ग्लास बराबर 6 ग्लास चाहिँ पिसाब पानी हालेर तपाईँहरूले पिसाब प्रयोग गर्न सक्नुहुन्छ होइन। मान्छेको हाल्दै हुनुहुन्छ भने चाहिँ अलिकति मान्छेको चाहिँ कडा हुने भएकोले अलिकति बढी पानी हाल्नुपर्ने हुन्छ होइन। अनि मैले चाहिँ यहाँ पिसाब हालिसकेँ हजारीमा, अनि यसरी पानी लाउँदैछु। यो चाहिँ हाम्रो सिँचाइको लागि नै बनाएको पोखरी हो। यहाँबाट चाहिँ यसरी पानी जमाउने अनि यहाँबाट पानी भरेर लाने गर्छु म जहिले पनि होइन। पुरा फेरि भ्यागुताको बच्चा हेर्नु, चेपा गाडा के के भन्छ, क्या भरिरहेछ यो। फेरि यो हजारीभित्र पस्यो भने अट्केर हजारीको टुटीमा बिजोग हुन्छ। मेरो बिरुवा चाहिँ यहाँनिर छ, टपड्रेस गर्नुपर्ने चाहिँ होइन। यसरी बिरुवाको फेदफेदमा हालिदिँदा नि भयो, यदि होइन भने बिरुवा पुरै बिच्ने गरी पातहरू पनि बिच्ने गरी हालिदियो भने एकदम राम्रो हुन्छ होइन। अनि यसमा चाहिँ लाग्ने किराहरू लाई पतेरहरू हुनसक्छ होइन, तिनीहरूलाई केही हदसम्म कन्ट्रोल पनि गर्ने भएको कारणले यसरी पात बिच्ने गरी हालिदिँदा पनि केही फरक पर्दैन होइन। अनि मैले चाहिँ यो चाहिँ यति नै भनेर मिसाएको छैन होइन। पिसाब र पानी चाहिँ यो चाहिँ अन्दाजी गरेको छु मैले चाहिँ। यो यति नै भनेर नापेर हाल्न अलिकति सम्भव हुँदैन होइन। किताबमा चाहिँ हामीले पहिला पढ्दा अथवा किताबमा चाहिँ के लेखेको थियो भने मान्छेको पिसाब हाल्दै हुनुहुन्छ भने एक ग्लास बराबर 10 ग्लास पानी अनिवार्य र गाईबस्तुको हो भने एक ग्लास बराबर 6 ग्लास पानी भनेर पढेका थियौँ होइन।
अनि त्यही हिसाबले म चाहिँ मान्छेको पिसाब प्रयोग गर्दैछु भने अलिकति बढी नै पानी युज गर्छु होइन। यदि गाईबस्तुको हो भने म अलिकति कमै गर्छु। त्यही हिसाबले चाहिँ म जहिले पनि प्रयोग गर्छु होइन। यो चाहिँ धेरै फाइदा छ यसरी पिसाब कलेक्सन गरेर बिरुवामा हाल्नुको चाहिँ। यसले चाहिँ माटोलाई असर नगर्ने भयो होइन। अनि अर्को भनेको यहाँ बिरुवामा लाग्ने किराहरू नि कन्ट्रोल गर्ने भयो, रोगहरू पनि केही मात्रामा कन्ट्रोल गर्ने भयो। त्यही भएको कारणले म चाहिँ जहिले पनि पिसाब नै कलेक्सन गरेर पिसाबले बिरुवाहरूलाई चाहिँ टपड्रेस गर्ने गर्छु होइन। तपाईँहरू पनि रासायनिक मलको प्रयोग गर्नुभन्दा यसरी पिसाबहरू कलेक्सन गरेर मान्छे अथवा गाईबस्तु जेको पनि होइन कलेक्सन गरेर तपाईँहरूले पनि यसरी टपड्रेस गर्नुहोला है। यति भन्दै आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।